Hello everyone, welcome back new video. आज कक्षा 10 को कार्यालय सञ्चालन तथा लेखा विषयको पाठ 4 करको परिचय इन्ट्रोडक्सन अफ ट्याक्सको सम्पूर्ण अभ्यास लिएर आएको छु। भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी साथैको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। अब भने भिडियो सुरु गरौँ। अभ्यास 1 तलका प्रश्नको अति छोटो उत्तर दिनुहोस्। कमा छ राजस्व भनेको के हो? राज्यले लिने विभिन्न प्रकारका कर तथा शुल्कलाई राजस्व भनिन्छ। राजस्वका प्रमुख दुई स्रोत के के हुन्? राजस्वका प्रमुख दुई स्रोत कर राजस्व र गैर कर राजस्व हुन्। करलाई परिभाषित गर्नुहोस् भनेको छ। कुनै पनि राज्यलाई नागरिकले तिर्नुपर्ने अनिवार्य रकमलाई कर भनिन्छ। राष्ट्रलाई विकास, निर्माण, प्रशासनिक सेवा प्रदान गर्न विभिन्न प्रकारका स्रोत साधनको आवश्यक पर्दछ। यस्ता स्रोत साधन सरकारले वैदेशिक अनुदान आदिबाट प्राप्त गर्दछ। खमा छ करले धनको पुनर्वितरण गर्न कसरी सहयोग गर्छ भनेको छ। बढी कमाउने व्यक्ति तथा संस्थाहरूबाट कर सङ्कलन गरी विकास, निर्माण तथा रोजगारी प्रदान गरेर कम आय हुने वर्गमा करले धनको पुनर्वितरण गर्न सहयोग गर्दछ भनेर लेख्नुहोला। यो अति छोटो प्रश्नको उत्तर हो। ङमा छ प्रत्यक्ष करका कुनै दुईवटा उदाहरणहरू दिनुहोस् भनेको छ। प्रत्यक्ष करका दुई उदाहरणमा आयकर र सम्पत्ति लाभ कर पर्दछन्। समा छ वस्तु तथा सेवामा लाग्ने कर कुन प्रकारको कर हो भनेको छ। वस्तु तथा सेवामा लाग्ने कर भनेको अप्रत्यक्ष कर अन्तर्गत पर्ने मूल्य अभिवृद्धि कर, भ्याट पनि भनिन्छ यसलाई। छमा छ स्थायी लेखा नम्बर प्यान कसले लिनुपर्दछ भनेको छ। उद्योग, व्यापार, पेसा व्यवसाय साथै रोजगारी गर्ने व्यक्तिले स्थायी लेखा नम्बर प्यान लिनुपर्दछ। नेपालको कुन विधिबाट मूल्य अभिवृद्धि कर गणना गरिन्छ भनेको छ। नेपालमा करकट्टी विधिअनुसार मूल्य अभिवृद्धि करको गणना गरिन्छ। मूल्य अभिवृद्धि कर भनेको भ्याट पनि भनिन्छ यसलाई। भ्याट भनेर धेरैजनाले बुझ्नुहुन्छ होला। अब 2 नम्बरमा छ तलका प्रश्नको छोटो उत्तर लेख्नुहोस् भनेर। कमा छ राजस्वको अर्थ लेख्नुहोस्, यसका स्रोतहरू चर्चा गर्नुहोस्। राजस्वको अर्थ सरकारी वा सङ्गठनात्मक आम्दानी हो जुन कर, शुल्क, अनुदान शुल्क तथा अन्य स्रोतहरूबाट प्राप्त हुन्छ। यसले सरकार वा कुनै पनि संस्था सञ्चालन गर्न, सेवा प्रदान गर्न र विकासका गतिविधिहरू गर्नका लागि आवश्यक आर्थिक स्रोतहरू जुटाउँछ। उदाहरणका लागि सरकारले नागरिकहरूबाट कर उठाएर राजस्व सङ्कलन गर्छ जुन विभिन्न सार्वजनिक सेवाहरू प्रदान गर्न प्रयोग गरिन्छ। यसका स्रोत यस प्रकार रहेका छन्। एकमा छ कर राजस्व जनहित कार्यका लागि जनताद्वारा सरकारलाई अनिवार्य बुझाउने रकम जसको प्रत्यक्ष प्रतिफल जनताले प्राप्त गर्न सक्दैनन्, जसलाई कर राजस्व भनिन्छ। सरकारको राजस्वको स्रोतमध्ये कर मुख्य हो। दुईमा छ गैर कर राजस्व। गैर कर राजस्व भनेको सरकारले जनताबाट कुनै किसिमको सेवा तथा सुविधा उपलब्ध गराए बापत तिर्नुपर्ने रकमलाई गैर कर राजस्व भनिन्छ। कर अनिवार्य रूपमा तिर्नुपर्दछ भने गैर कर करदाताले कुनै वस्तु तथा सामान खरिद गर्दा तिर्नुपर्दछ। अब खमा छ करका सिद्धान्तहरू वर्णन गर्नुहोस् भनेको छ। करका सिद्धान्तहरू यस प्रकार रहेका छन्। खमा छ समानताको सिद्धान्त। राज्यले लगाउने कर सबै नागरिकसँग समान रूपमा अर्थात् नागरिकले उपयोग गरेको सेवा वा नागरिकको क्षमतामा आधारित हुनुपर्दछ। कसैमाथि पनि असमान व्यवहारका आधारमा कर लगाउनुहुन्न। अनि निश्चितताको सिद्धान्त। प्रत्येक करदाताले तिर्नुपर्ने कर निश्चित हुनुपर्दछ। करदातालाई कर कहिले, कहाँ, कुन दरमा, कसरी भुक्तानी गर्ने भन्ने निश्चित जानकारी हुनुपर्दछ। अनिश्चित कर प्रणालीले कर व्यवस्थापन कार्यलाई जटिल बनाउँछ। अनि सुविधाको सिद्धान्त। सकेसम्म करदातालाई सुविधा हुने गरी कर असुली गर्नुपर्दछ। जस्तो आयकर लगाउँदा स्रोतमा नै कर घटाउने वा आम्दानीको भुक्तानीमा कर लगाउने गर्दा करदातालाई सुविधा हुन्छ। यीमा छ मितव्ययिताको सिद्धान्त। कर सङ्कलन र यसको व्यवस्थापन अत्यन्त मितव्ययी हुनुपर्दछ। उठ्ने करभन्दा कर उठाउन बढी लागत लागेमा त्यसैको कुनै औचित्य हुन्न। यसका लागि कर प्रशासन चुस्त र मितव्ययी हुनुपर्दछ भनेर लेख्नुहोला। करका सिद्धान्तहरूको वर्णनमा छन्।
अब कमा छ स्थायी नम्बर प्यानको परिचय दिनुहोस् भनेको छ। नेपालमा स्थायी लेखा नम्बर एक अद्वितीय पहिचान नम्बर हो जुन नेपाल सरकारको अन्तरिम राजस्व विभाग IRD द्वारा जारी गरिन्छ। यसलाई करदाता पहिचान नम्बर पनि भनिन्छ। प्यान नम्बरको मुख्य उद्देश्य नेपालमा कर सङ्कलन प्रक्रिया सजिलो प्रभावकारी बनाउनु हो। यो 9 अङ्कको हुन्छ। उद्योग, व्यापार, व्यवसाय, पेसा, रोजगारी गर्ने व्यक्तिले स्थायी लेखा नम्बर राख्नुपर्दछ। अब जाउँ 3 नम्बरमा छ यस तलका प्रश्नको लामो उत्तर लेख्नुहोस् भनेको यो लङ क्वेसनहरू हो। कमा छ करको परिचय दिई यसका विशेषताहरूको बारेमा विस्तृत रूपमा लेख्नुहोस्। कर भनेको राज्य सरकारी निकायले विभिन्न आर्थिक गतिविधि या सम्पत्ति, आम्दानी, उपयोग तथा अन्य वस्तुहरू वा सेवाहरूमा लगाउने अनिवार्य शुल्क हो। यो शुल्क सरकारले विभिन्न सार्वजनिक तथा अन्य वस्तुहरू वा सेवाहरूमा लगाउने अनिवार्य शुल्क हो। यो शुल्क सरकारले विभिन्न सार्वजनिक सेवा तथा पूर्वाधार निर्माण गर्न तथा सामाजिक सुरक्षाका कार्यक्रमहरू सञ्चालन गर्नका लागि सङ्कलन गर्दछ। कर प्रणाली कुनै पनि देशको आर्थिक नीति तथा व्यवस्थापनको महत्त्वपूर्ण भाग हो। यसका विशेषताहरू यस प्रकार रहेका छन्। अमा छ